स्पेसल लुक लिएर आएको छु, जुन चाहिँ हजुरहरूले घरमै बसेर पनि इजिली गर्न सक्नुहुन्छ। सो स्टार्ट गरौँ है त। आज चाहिँ कति दिनपछि मैले हजुरहरूसँग होली मेकअप सेयर गर्न जाँदैछु। प्लिज लास्टसम्म हेरिदिनु होला है त। फर्स्टमा चाहिँ मैले मोइस्चराइजर लगाउँदैछु। मलाई चाहिँ एकदमै अलि हतार भएको भएर चाहिँ मैले हतार हतार गरेर गर्दैछु। आइब्रो बनाइसकेँ, त्यसपछि म फर्स्टमा मोइस्चराइजर लगाउँदैछु सेटाफिलको। यो चाहिँ ड्राई स्किनको लागि एकदमै राम्रो हुन्छ। मेरो चाहिँ एकदमै ड्राई स्किन छ नि त, त्यही भएर मैले चाहिँ यो सेटाफिलको युज गरेको पनि 1 इयर भइसक्यो। सो मलाई चाहिँ एकदमै सुट गर्छ यसले। यति लगाइसकेपछि चाहिँ 5 मिनट जति कुर्ने। मोइस्चराइजर लगाइसकेपछि चाहिँ मैले यो प्राइमर लगाउँछु एलए गर्लको। प्राइमर चाहिँ धेरै लगाउनु पर्दैन, यो ओपन पोर्सहरू भएको ठाउँतिर मात्र लगाउने, थोरै लगाउने। हामीले प्रडक्टहरू धेरै लगायो भने पनि हाम्रो मेकअप बेसहरू राम्रो हुँदैन, सो हेरेर लगाउनु पर्ने हुन्छ। हामीले जुनसुकै प्रोडक्ट लाउँदाखेरि पनि हामीले 2-3 मिनट चाहिँ कुर्नुपर्ने हुन्छ। मैले अब यो लगाइसकेपछि अब एकछिन एकछिन कुर्नुपर्ने हुन्छ। अनि त्यसपछि मैले चाहिँ मेरो फेभरेट सनस्क्रिन लगाउँदैछु। यो पनि मैले दुईवटा तिनवटा सकाइसकेँ। यो चाहिँ मेरो स्टकमा पनि बाँकी छ। एकदमै राम्रो भएर चाहिँ मेरो स्किनलाई चाहिँ एकदम सुट गर्ने भएर चाहिँ मैले यो नै युज गर्छु। आज होलीको मेकअप गरौँ न त भनेर मैले चाहिँ आज हल्का प्लान गरेको। त्यही भएर मलाई चाहिँ अलिक टाइम पनि नभएर चाहिँ म एकदम छिट्टो छिट्टो गर्दैछु। यति लगाइसकेपछि चाहिँ हामीले यसलाई पनि 2-3 मिनट वेट गर्नुपर्ने हुन्छ। जुनसुकै प्रडक्ट लाउँदाखेरि नै हामीले 2-3 मिनट वेट गरेर अनि हामीले गर्दाखेरि चाहिँ हाम्रो मेकअप बेस राम्रो हुन्छ। अब त्यसपछि मैले एयरब्रसको फाउन्डेसन लगाउँदैछु। यसलाई चाहिँ मैले यस्तो ब्लेन्डिङ गर्दैछु। म धेरै गर्दिनँ, त्यही भएर मैले चाहिँ हल्का मात्रै गर्ने भएको भएर चाहिँ यस्तै गर्दैछु। हामीले यो फाउन्डेसनहरू लिँदाखेरि पनि हाम्रो स्किन अनुसार लिनुपर्ने हुन्छ। ड्राईको लागि छुट्टै हुन्छ, ओइलीको लागि छुट्टै हुन्छ, कम्बिनेसनको लागि छुट्टै हुन्छ। हामीले चाहिँ अब हामीलाई थाहा नै नभइकन यसरी फाउन्डेसन अब मेकअप गर्ने भन्दैमा हामीले चाहिँ प्रोडक्टहरू यति लिनु चाहिँ हुँदैन, वेस्ट मात्र हुन्छ। सो हामीले चाहिँ एकदमै प्रोडक्ट हेर्दाखेरि पनि हाम्रो स्किनमा सुट भएको छ कि छैन, हुन्छ कि हुँदैन भनेर चेक गरेर लिनुपर्ने हुन्छ। यो चाहिँ यो हामीले ब्लेन्डिङ पनि हामीले ब्लेन्ड गर्दाखेरि यो चाहिँ भिजेको हुनुपर्ने छ। भिजेको भयो भने चाहिँ हाम्रो ब्लेन्डिङहरू राम्रो हुन्छ। सबैतिर मजाले ब्लेन्ड गर्ने, कभर पनि हुन्छ यसले मजाले। मेरो खासै स्किनमा त खासै केही छैन, त्यही पनि हल्का दागहरू भएको चाहिँ कभर हुन्छ यसले। त्यसपछि म एप्लाई गर्न जाँदैछु कन्सिलर। कन्सिलर चाहिँ मेरो निक्लिसक्यो। यसलाई चाहिँ मैले फ्ल्याट ब्रसले लिन्छु। कन्सिलर पनि हामीले लगाउँदाखेरि यस्तो ब्रसले यो साइडमा सेपमा ल्याउने अनि हाम्रो यो निधारमा अनि नोज कन्टुर। त्यसपछि हामीले यो कन्टुर ब्लेन्ड गर्नको लागि चाहिँ हाम्रो यस्तो टाइपको ब्रस हुन्छ। यसले चाहिँ हामी ब्लेन्ड गर्ने। गालाको भागमा चाहिँ ब्लेन्ड गरेर गर्दाखेरि चाहिँ हामीले यसरी माथि माथि पठाउनु पर्ने हुन्छ। यसरी ज लाइनमा चाहिँ यो तल तल यसरी पठाइदिने। त्यसपछि चाहिँ मैले बेक गर्दैछु। चाहिँ हामीले सिधा लाइन यसलाई चाहिँ एकछिन छोडिदिने अनि त्यसपछि मात्र हामीले रिमुभ गर्ने। म यसरी लगाउँदैछु। हामीले याद गर्नुपर्ने चाहिँ फर्स्टमा हामीले कन्टुर, त्यसपछि ब्लसर अनि हाइलाइट हुन्छ, तिन थरी हुन्छ है। हामीले ब्रस गर्दाखेरि पनि यसरी राउन्ड राउन्ड गर्दै माथि लिएर जाने। अब चाहिँ म आई मेकअप गर्छु, त्यसपछि चाहिँ हाइलाइटहरू गर्छु है त। आज चाहिँ हामी होलीको आई मेकअप लुक गर्दैछौँ। होलीको मेकअप गर्नुको लागि आज चाहिँ मैले यो तिनवटा ब्रस लिँदैछु, अलि रेनबो टाइपको मेकअप गर्दैछु। त्यसको लागि चाहिँ फर्स्टमा मैले यो ब्रस लिएँ ट्रान्जेक्सन कलरको लागि। ट्रान्जेक्सन कलर गर्नुपर्ने हुन्छ फर्स्टमा। फर्स्टमा मैले यो प्यालेटबाट गर्दैछु, जेम्सको प्यालेट मर्फीबाट। यसमा चाहिँ हाम्रो ट्रान्जेक्सन कलर एकदमै पहिला लाइट कलर गर्ने, यसबाट योबाट लिँदैछु। हामीले फर्स्टमा कलर लिँदाखेरि पनि हामीले एकैचोटि आईमा नलगाउने, पहिला ट्याप ट्याप गर्ने, त्यसपछि आइलिडमा लगाउने। हामीले आउटर कर्नरबाट इनर कर्नरमा लिएर जाने। फर्स्टमा हामीले ट्रान्जेक्सन कलर गर्दा जुनसुकै कलर गर्दाखेरि पनि हामीले फर्स्टमा चाहिँ यो कर्नरबाट स्टार्ट गरेर यो कर्नरमा लिएर जाने। यसरी एकैचोटि माथि पनि नलगाउने, तल पनि नलगाउने, यो हाम्रो आउटसाइडमा पनि धेरै नलगाउने। आउटसाइडमा खास अब मेकअप गर्नुभन्दा अगाडि मेकअप गरेर आई मेकअप गर्दाखेरि चाहिँ केही फरक पर्दैन। अब तपाईँले यो पहिला मेकअप गरिसकेर आई मेकअप गर्नु थाल्नुभयो भने चाहिँ एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ ट्रान्जेक्सन कलर। हामीले चाहिँ दुइटै ब्रस दुइटै एकैचोटि लियो भने चाहिँ सजिलो हुन्छ, दुइटै आईमा एकैचोटि गर्दाखेरि सजिलो हुन्छ। यसरी ट्रान्जेक्सन कलर लियो। ब्रसलाई पनि एकदम लाइट समाउने, एकदमै अब यसरी प्रेस गरेर नगर्ने, दुख्छ। आफूलाई त थाहा हुन्छ कि अरू क्लाइन्टलाई गर्दाखेरि चाहिँ थाहा हुँदैन। त्यही भएर चाहिँ आफूलाई आफू नै गर्दाखेरि नै आफूले नै थाहा हुने गरी गर्नु पऱ्यो नि त। मलाई अब यतिको गर्दाखेरि दुख्दैन भन्ने थाहा हुनु पऱ्यो। यसरी ब्लेन्ड गर्दै गर्दै अगाडि लिएर जाने। अब यो ट्रान्जेक्सन कलर चाहिँ हामीले फर्स्टमा यो माथि माथि पनि यसरी ब्लेन्ड गर्नु पऱ्यो। आज चाहिँ हामी रेनबो कलर गर्ने भएको भएर चाहिँ मैले फर्स्टमा येल्लो कलर, होलीको लागि पनि हो नि त, फर्स्टमा येल्लो कलर चाहिँ मैले यहाँदेखि स्टार्ट गरेँ है त।
कलर कम्बिनेसन मिलेन भने चाहिँ एकदमै नराम्रो हुन्छ। त्यही भएर पहिला कलर कम्बिनेसन याद गर्ने, कुन कुन कलर गर्ने हो भनेर। हामीले यिनीहरू ब्लेन्ड गर्दाखेरि पनि यहाँ लाइन छुटिने, यहाँ लाइन छुटिने गरेर चाहिँ ब्लेन्ड गर्नु हुँदैन। ब्लेन्ड जतिसम्म लाइन देखिन्छ त्यतिसम्म हामीले ब्लेन्ड गरेर हामीले चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी ग्रिन कलर, यसमा ग्रिन कलर राम्रो देख्छ। यो पछाडिको भागमा चाहिँ हल्का डार्क चाहियो भने चाहिँ अलिकति डार्क बनाउनु पर्ने हुन्छ, थोरै डार्क हाल्नुपर्ने हुन्छ। यसरी नदेख्ने गरी मजाले यसरी ब्लेन्ड गर्ने। त्यसपछि हामीले आइलिडमा त्यसपछि हामीले चाहिँ अघि नैको अलिक धेरै त्यो कलर नलागेको ब्रसले चाहिँ हामीले ब्लेन्ड गर्नुपर्ने हुन्छ। हामीले अघि नै त्यो पिक गरेको वालालाई चाहिँ हामीले यसरी रिमुभ गरिदिने। अब मेकअप गर्दाखेरि नि हामीले बेस चाहिँ यतिको बस्नुपर्ने हुन्छ। यो भागमा हाइलाइट गर्ने। सोनाटाको आइलाइनर युज गर्दैछु। यसमा चाहिँ फर्स्टमा हामीले मस्करा लाउनुभन्दा चाहिँ पहिला चाहिँ हामीले I curl गर्नुपर्ने हुन्छ। सोनाटाको आइलाइनर यो चाहिँ सस्तो पनि अनि एकदमै राम्रो पनि के। यो चाहिँ एकदमै रिजनेबल प्राइसमा पनि पाउँछ। हामीले फर्स्टमा विङ बनाउँदाखेरि यहाँबाट धेरै लाग्यो त्यसरी बनाउने, अनि त्यसको अलिकति तलबाट तानिने। हामीलाई चाहिँ अब कसैलाई चाहिँ अगाडि पनि यस्तो यहाँ अगाडि पनि मनपर्छ, कसैलाई चाहिँ यति नै मनपर्छ भने चाहिँ यति नै राम्रो देखिन्छ। मलाई चाहिँ यति नै राम्रो लाग्यो है अहिले चाहिँ आएर। यता पनि सेम। ओके, यति लगाइसकेँ। लिप लाइनरलाई पनि एलेगर्लकै युज गर्दैछु। पहिला पहिला चाहिँ मलाई यो एम बनाएको मन पर्थ्यो, आजकल चाहिँ एम बनाएको मन पर्दैन। सो म चाहिँ एम बनाउँदिनँ, अलिकति पाउची देखिन्छ क्या लिपस्टिक यसरी लाउनु।
मात्रै हो यो चाहिँ, तर मलाई यो पसन्द छ, तपाईँले पनि लगाउन सक्नुहुन्छ। यसरी केही गरी हामीले लिपस्टिक लाउँदाखेरि चाहिँ बाहिरबाट नि हामीले कन्सिलरले कट गर्नु मिल्छ। यसरी। यो चाहिँ मेरो फाइनल लुक हो। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु होला। र हजुरहरू पनि नयाँ नयाँ मेकअप लुकहरू